इङ्ग्लिस क्लब म्यान्चेस्टर सिटीका मुख्य प्रशिक्षक पेप ग्वार्डियोला वचन हारेका छन्। उनले क्लब सञ्चालकहरूलाई लिभरपुल विरुद्धको खेल अघि धैर्य गर्न र सोही खेलबाट लयमा फर्किने भनी दिएको वचन हारेका हुन्। शीर्ष स्थानको लिभरपुलसँग 2-0 ले हारेपछि एनफिल्डमै ग्वार्डियोला विरुद्ध बर्खास्तीको नारा लाग्यो। यद्यपि उनले मुस्कुराएर जवाफ दिए। ग्वार्डियोलाले लिभरपुल विरुद्ध खेलेका 23 खेलमध्ये 6मा जित हासिल गर्दा 8 खेल बराबरी र 9 खेल हारेको रेकर्ड छ। उनले भने, सबै स्टेडियम मलाई बर्खास्त गर्न चाहन्छन्। यसको सुरुवात 9 नोभेम्बरका दिन ब्राइटनमा भएको थियो। ग्वार्डियोलाले सिटीमा रहँदा 1 च्याम्पियन्स लिग, 2 EFA cup, 4 EFL cup, FIFA club विश्वकप र युइएफए सुपर कप दिलाएका छन्। तर इङ्ग्लिस प्रिमियर लिग फुटबलमा पछिल्लो समय म्यान्चेस्टर सिटीले लगातार चौथो हार बेहोरेको छ। आइतबार भएको खेलमा लिभरपुलसँग 2-0 को हार बेहोरेको सिटी समग्रमा लगातार सातौं खेलमा जितविहीन बनेको छ। लिभरपुलको जितमा कोडी गाक्पो र मोहम्मद सलाहले एक एक गोल गरे। पहिलो हाफमा एक गोल गरेको लिभरपुलले दोस्रो हाफमा थप एक गोल गरेको थियो। खेलको 12औं मिनेटमा गाक्पोले गोल गर्दै लिभरपुललाई अग्रता दिलाएका थिए। पहिलो हाफमा एक गोलले पछाडि परेको सिटीले दोस्रो हाफमा पनि गोल फर्काउन सकेन। 78औं मिनेटमा सलाहले पेनाल्टी मार्फत गोल गर्दै लिभरपुलको 2-0 को जित पक्का गरे। जितसँगै लिभरपुलको 13 खेलमा 34 अङ्क भएको छ र शीर्ष स्थानमा 9 अङ्कको स्पष्ट अग्रता बनाएको छ। दोस्रो स्थानको आर्सनलको 25 अङ्क छ। सिटीको 13 खेलमा 23 अङ्क मात्रै छ। सिटी गत अक्टोबर अन्तिममा EFL कपको अन्तिम 16मा टोटनहामसँग पराजित भएको थियो। त्यसपछि प्रिमियर लिगमा बर्नमाउथसँग हार बेहोरेको च्याम्पियन्स लिगमा स्पोर्टिङसँग पराजित भयो। त्यसपछि प्रिमियर लिगमा ब्राइटन र टोटनहामसँग स्तब्ध बनेको सिटीले च्याम्पियन्स लिगमा फेयेनोर्डसँग बराबरी खेलेको थियो अनि लिभरपुलसँग आइतबार रातिको खेल पनि गुमायो।